यति बेला हामी टेकु स्थित प्रहरी बिटमा छौँ र यो गत जेनजी आन्दोलनका क्रममा यहाँका प्रहरी बिट पनि क्षतिग्रस्त बनाइएको थियो, डढाइएको थियो, जलाइएको थियो, भत्काइएको थियो। यसरी भत्काइए पछाडि भोटे बहालमा रहेका केही होटल व्यवसायीहरूको संयुक्त पहलमा र विशेष गरी रोतो होटलका मालिक भरत शाही ठकुरीको अग्रसरतामा प्रहरी चौकीलाई चाहिँ पुनर्निर्माण गरिएको छ र आज यो पुनर्निर्माण गरिएको प्रहरी चौकीलाई चाहिँ यहाँका कालीमाटी स्थित प्रहरी वृत्तका डिएसपीलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ र यो कसरी बनाइयो भन्ने सन्दर्भमा उहाँसँग अलिकति कुराकानी गर्नेछु। भरतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले यो पुनर्निर्माण गर्नुभयो,
हजुर हजुर।
कति लगानी भयो, के के कसरी गर्नुभयो, यसको अलिकति भन्नुहोस् न।
यो चाहिँ कस्तो भयो भने यो गत भाद्र 23 र 24 गते देशमा भएको जेनजी आन्दोलनको नाममा एउटा उशृङ्खल एउटा भिड भनौँ न, त्यो आएर जबरजस्ती यहाँ यो प्रहरीहरूलाई निकालेर अब यो एकदमै क्षतिग्रस्त मात्रै होइन, यो त कामै नलाग्ने, यहाँ न यो पाताहरू थियो न यहाँ एउटा केही पनि थिएन होइन, यहाँ एकदम एउटा भग्नावशेष मात्रै थियो।
हजुर, हजुर,
पछिल्लो चरणमा अब मलाई के लाग्यो भने अब चाडपर्व नजिकै छ होइन, यो यहाँको प्रहरी बिटले चाहिँ अलिक ठुलो एरिया हेर्छ कि यहाँ कालीमाटी अनि यो भोटेबहाल अनि यो तलतिरको यो पुरै एरिया यहाँको बिटले हेर्ने हो।
ए ए बिटले है,
यहाँ सँगै एउटा यो एउटा एटिएम छ ब्याङ्कको यहाँ एभरेस्टको।
हजुर, हो हो,
यो एटिएम फोड्दै गर्दाखेरि पनि हामीले देख्यौँ, देखेर हामीले अब यो यहाँको स्थानीयहरूको समन्वयमा, स्थानीयहरूको पहलमा हामीले त्यो बचाउन सफल भयौँ होइन।
ए
अनि यहाँ प्रहरी नहुँदाखेरि कस्तो हुन्छ, शान्ति सुरक्षा हुँदैन, कस्तो हुँदो रहेछ भन्ने कुरा यहाँको स्थानीयले सबैले बुझे होइन।
शान्ति सुरक्षा हुँदैन।
अब त्यसपछि कसैले पनि वास्ता नगरेपछि
ए एटिएम फुटाउँदै गरेको भनेर चाहिँ यो आन्दोलन पछाडि,
ओ आन्दोलनको क्रममा हो।
आन्दोलनको क्रममा? ए
त्यसपछि यो चाहिँ अब यहाँको स्थानीयहरूले यहाँको कसैले पनि पहल नगरेपछि मैले आफ्नो मेरो समन्वयमा होइन, मैले होटलहरूसँग समन्वय गरेर लौ न यो प्रहरी बिट यसलाई बनाउनुपर्छ होइन, यो चाहिँ अब सुरक्षा सबैलाई चाहिन्छ भनेर मैले पहल गरेँ। हाम्रो यो सुन्धारा पछाडि यो भोटेबहालमा 6-7वटा होटल छ, त्यो होटलहरूसँग मैले समन्वय गरेर उहाँहरूले अलिअलि सहयोग गर्नुभयो।
हजुर हजुर, हजुर,
बाँकी मैले नै यहाँ लगानी गरेँ, मैले नै सहयोग गरेर अहिले यो सम्पन्न भएको छ होइन।
कति लगानी लाग्यो, के के भयो चाहिँ?
यसमा चाहिँ टोटल लगानी मेरो श्रम, मैले यो कलर सलर लगाउँदाखेरि मैले आफै श्रम दान गरेको छु होइन, दैनिकी मैले आफै काम गरेको छु यहाँ। अब त्यो छोडिकन हाम्रो 80,920 रुपियाँ खर्च भएको छ यहाँ, एकदम मेरो श्रम बाहेक।
तपाईँको श्रम बाहेक? ए भन्छ तपाईँको नगद मात्रै 35,000 भन्दा 34,920 रुपियाँ नगद क्यास,
हो हो, एकदम मैले सहयोग गरेको चाहिँ 34,920 रुपियाँ हो, श्रम छोडेर एकदमै।
त्यसमा तपाईँको श्रम फाल्दैछ, यहाँ कलर गर्ने यहाँ अरू गर्ने त्यो चल्दैछ। ए खास यो अब गत जेनजी आन्दोलनमा यो विध्वंस मचियो होइन, यो जेनजी आन्दोलन चाहिँ कसरी हेर्नु भएको छ त? यो अब यति धेरै अहिले होइन यो विध्वंस भएको छ, अहिले देश विषम परिस्थितिमा गुज्रिरहेको छ, यहाँ ठुला ठुला भवनहरू, ऐतिहासिक भवनहरू जलेका छन्, भत्किएका छन्। सिंहदरबार जो 127 वर्षभन्दा पुरानो सिंहदरबार जलेको छ, संसद भवन, सर्वोच्च अदालत, महत्त्वपूर्ण ठाउँहरू जलेको छ, प्रहरी वृत्तहरू त तपाईँको धेरै ठाउँको जलेको छ, उपत्यकाको धेरै ठाउँको प्रहरी वृत्तहरू जलेका छन् होइन, केही माली गाउँको बाँकी छ क्यारे, केहीको बाहेक होइन, यहाँ ठुला ठुला व्यापारिक भवनहरू जलेको छ। यो आन्दोलनलाई चाहिँ कसरी बुझ्नुभएको छ, कसरी हेर्नुभएको छ तपाईँले?
मैले कसरी बुझेको छु भने म यो जति पनि घटना छ त्यहाँको प्रत्यक्ष साक्षी म पनि हो। म त्यहाँ धेरैजनालाई रेस्क्यु गरेको छु होइन।
हजुर,
एकजना गोली लागेर खुट्टामा गोली लागेर घाइते भएका एकजना पर्सा समथिङ पर्साका एकजना भाइलाई अन्नपूर्ण न्युरोमा लिएर इमर्जेन्सीमा मैले नै भर्ना गरेको हो होइन। अनि अब प्रहरी अधिकृत हुनुहुन्छ एकजना, नाम नखुलाउँ, उहाँलाई पनि मैले सिंहदरबारबाट मैले नै रेस्क्यु गरेर उहाँलाई एकदम उहाँलाई उद्धार गरेर मैले नै बचाएको हो है।
ए उद्धार गर्नुभयो? के उहाँ सिभिलमा?
एकदमै उहाँलाई सिभिलमा हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँलाई मैले चाहिँ बचाएको हो होइन, मैले बचाएर ल्याएँ।
ए
अब म त्यहाँ थुप्रै एकदम आपत परेकाहरूलाई अब उद्धारमा म सक्रिय थिएँ, त्यो घटनामा म पनि थिएँ। तर जेनजीले म सुरुदेखि नै त्यो घटनामा म पनि छु त्यहाँ, प्रत्यक्ष म त्यहाँको साक्षी हो, म पनि गएको छु होइन, म पनि अब के छ कस्तो छ त्यहाँको अपडेट लिन म पनि गइराखेको हुन्थेँ। जेनजीले कस्तो थियो भने जेनजीले चाहिँ यस्तो यो उग्र गरेको थिएन है, जेनजीले यो गरेकै थिएन, यो यसमा चाहिँ पछाडि घुसपैठ भयो होइन।
ए ए कहाँबाट को आए घुसपेट गर्न चाहिँ?
जेनजीले अब यसमा अब अधिकांश यसमा देखिनेहरू त इन्डियन जस्तो देखिन्थे है, यसमा 90% जति इन्डियनहरू देखिन्थे, यसमा नेपालीहरू 10% नेपालीहरू देखिन्थे भने लगभग 90% इन्डियनहरू देखिन्थे यसमा।
नेपाली नै हो कि विदेशबाट हो कि?
यो
कसले ल्यायो होला, कहाँबाट आयो होला त्यति इन्डियन जस्तो देखिनेहरू चाहिँ?
अब यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा छैन त्यति है, अब चाहिँ बिस्तारै बाहिर आउला, अब प्रहरी अनुसन्धानमा देखिएला होइन, विभिन्न फुटेजहरू अब भिडियो फुटेजहरू प्रहरीका पनि।
अनि धेरैले त यहाँनिर शङ्का गरे क्या, बालेन पनि यसको दोषी चाहिँ हुन् भनेर शङ्का गरेका छन् के। बालेन अब जसरी उक्साए सुरुमा चाहिँ होइन, अब यो आन्दोलन गर्नुपर्छ भनेर उक्साए, आन्दोलनको क्रममा पनि नगरको प्रहरी पठाएर पानीहरू बाँडेको भिडियो क्लिपहरू बाहिर आएको थियो। अनि पछिबाट आन्दोलन हुँदै गर्दाखेरि जब ती ठुला ठुला राष्ट्रको सम्पत्ति जलाउन थाल्यो, उहाँले यो चाहिँ सबैको, हामी सबैको सम्पत्ति हो, नजगाउनुहोस्, नजलाउनुहोस्, जोगाउनुहोस् पनि भन्नु भएन। फेरि तपाईँको केही समय अगाडि सिंहदरबार जलाउँछु भनेर उहाँले नै वक्तव्य गर्नुभएको थियो, इसारा लेख्नु भएको थियो। आफ्नो श्रीमतीको गाडी ट्राफिक प्रहरीले रोकेर चेक जाँच गर्दाखेरि सिंहदरबार जलाइन्छु भनेर उहाँले धम्की दिनुभएको थियो होइन। अब साँच्चीकै जनताको छोराछोरीलाई गोली लागेर रगतमा लतपतिँदा, ज्यान फाल्दा, तपाईँको शहादत प्राप्त गर्दाखेरि शहीद भन्दा उहाँ चुई पनि बोल्नुहुन्न होइन। अनि आन्दोलन भएको यतिका समय भइसकिसक्यो, उहाँ चाहिँ आफ्नो नगरमा के कस्तो कहाँ कहाँ क्षति भयो के के हेर्नु पनि हुन्न, घाइतेलाई भेट्नु पनि जानुहुन्न होइन। आन्दोलन गर्नु चाहिँ उचाल्नुभयो खुबै, अनि यत्रो घाइते हुनुभएको छ, अहिले गोली खानेहरू हस्पिटलमा हुनुहुन्छ, कोही बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ, उहाँलाई भेट्नु पनि जानुहुन्न, बोलाउनु पनि हुन्न, अन्तिम आर्यघाटमा श्रद्धाञ्जली दिन पनि जानुहुन्न। यसमा चाहिँ विदेश पनि बालेन पनि विदेशीकै मतियार रहेछ, विदेशीले नै खेलाको गोटी रहेछ, बालेन नै उक्साएको रहेछ भनेर धेरैले शङ्का गरिरहेका छन्। तपाईँ त प्रत्यक्षदर्शी हो यो आन्दोलनको होइन, कसरी बुझ्नु भएको छ त?
यो पछिल्लो घटनाक्रमहरू हेर्दै गर्दाखेरि उहाँको संलग्नता छ छैन त्यो थाहा भएन है, तर उहाँका स्ट्याटसहरू उहाँले यो भिडलाई उत्तेजित बनाएको होइन, त्यो चाहिँ प्रश्न देखिन्छ उहाँको स्ट्याटसहरूमा।
हो हो
अब बालेनजी लगायत प्रचण्डले पनि आफ्नो फेसबुकमै जेनजीलाई उत्तेजित गराउनु भएको थियो, एउटा उहाँलाई पनि उचाल्नु भएको थियो होइन।
हो हो हो
तत्पश्चात यिनी घटना हुँदै गए हो।
होइन, प्रचण्डजीले पनि केही समय अगाडि, केही समय पछाडि सिंहदरबार लाखौँ जनताले घेर्नेछन्, बालुवाटार घेर्नेछन् भनेर त भाषण गर्नुभएको थियो नि। उहाँले पनि उत्तेजित गर्नु भएकै रहेछ देखिन्छ त्यो भाषण हेर्दा नि। अझ बालेनको हात देखिन्छ यहाँनिर, युवा पुस्ताले रुचाएको ढुकढुकी बालेन होइन, बालेनले भनेको त मान्थे युवाले, आए आन्दोलन गर्नु
तर उहाँले एउटा चाहिँ गर्न सक्नु पर्थ्यो, उहाँले जस्तै फेसबुकमा एउटा भिडलाई उत्तेजित बनाउनु भयो, त्यसै गरी यो काठमाडौँको संरचनाहरू यो जति पनि छन् सरकारी संरचनाहरू हाम्रै हुन्, यसलाई क्षति नगरौँ, गर्नु हुँदैन भनेर एउटा उहाँले अथवा उहाँ प्रत्यक्ष त्यो भिडमा नगए पनि उहाँले आह्वान गर्न सक्नुहुन्थ्यो, सक्नु पर्थ्यो
हो, हो आह्वान गर्नुहुन्थ्यो। त्यति मात्रै होइन, अझ तपाईँको आन्दोलन शान्ति भयो होइन, दोस्रो दिन जब आन्दोलन सकियो त्यस पछाडि पनि सिंहदरबार त जलिरहेको नि, दमकल गयो त उहाँको, गयो कि गयो होइन, गएन नि।
हो। त्यसपछि दमकल गएन, गएन, गएन।
किन गएन दमकल, किन पठाएन भन्ने प्रश्न छ नि यहाँनिर होइन र?
हो, उहाँको एकदमै अब शङ्का छ होइन, यसमा शङ्का गर्ने आधारहरू थुप्रै छन्। अब यसमा हामी चाहिँ अब त्यति बोल्न नमिल्ला होइन, नबोलौँ अहिले
अनि तपाईँ एउटा नेपाली जनता हो होइन, स्वाभिमानी नेपाली हो होइन।
एकदम। यो चाहिँ पछि अनुसन्धान एकदम
सिंहदरबार जल्नु भनेको तपाईँको पनि जल्नु हो, मेरो पनि जल्नु हो, हामी सारा 3 करोड नेपालीको जल्नु हो। यो बालेनको मात्र होइन, प्रचण्डको मात्र होइन, केपी ओलीको मात्र होइन, यानि कि अहिले भएका प्रधानमन्त्री जो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, सुशीला कार्कीजीको मात्र पनि होइन, यो सारा 3 करोड नेपालीको हो नि त। यो सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, प्रहरी वृत्त, यो त सारा हामी जनताको हो नि त्यो त।
यसमा चाहिँ यो विदेशी चलखेल नै हुनुपर्छ मेरो विचारमा, मेरो साधारण बुझाइमा, किनभने म त्यहाँ प्रत्यक्षदर्शी हो म पनि। जस्तै सिंहदरबार जल्दै गर्दा नेपाली सेना हतियारसहित थियो, तर उसले रोक्न सक्थ्यो होइन।
हो,
जस्तै अस्ति 240-45 समथिङ कति हो यो दिल्ली बजार कारागारमा कैदीहरू भाग्दै गर्दा त्यहाँ 8-10 जनाको सेनाले रोक्न सक्यो नि होइन।
रोक्यो नि।
तर सिंहदरबार सेनाले चाहेको भए रोक्न सक्थ्यो।
सिंहदरबारभित्रै गन थियो नि होइन र, सेनाको त पल्टनै थियो क्या त्यहाँ।
एकदमै एकदम एकदम अब सेनाले चाहे रोक्न सक्थ्यो होइन। यसमा चाहिँ अब विदेशी एकदम हो आदेश दिएन हो, हाम्रो सिधा बुझाइ त्यही हो होइन।
सेनालाई परिचालन गरिएन, आदेश दिएन,
अब म चाहिँ प्रत्यक्ष त्यहाँ म हो एकदम मैले पनि देखाएको हो एकदम।
के थियो कसो थियो, तर आम जनताले बुझ्ने थियो।
त्यहाँ जलाउँदै गर्दाखेरि मान्छे उत्तेजित भिड थियो एउटा, त्यहाँ धेरै जसो इन्डियन जसो देखिने, त्यहाँ एकदम उच्छृङ्खल। अब हतियार प्रहरीसँग नभएको हतियार पनि त्यहीँ थियो कि उनीहरूसँग होइन।
हो हो,
जुन प्रहरीले प्रयोग नगर्ने हतियारहरू त्यो आन्दोलनका नकाबधारीहरूसँग थियो त्यहाँ हतियारहरू होइन। सिंहदरबार संसद भवन जल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा सेना त्यहीँ थियो भित्रै, सेनाले हेरिराखेको थियो होइन, हतियारसहित सेना थियो, तर उसले केही पनि रोक्ने कुनै पनि प्रयत्न गरेन,
कुनै प्रतिरोध गरिएन,
तर चाहेको भए सेनाले सक्थ्यो,
सेनालाई आदेश दिएन, दिनु पर्थ्यो।
दिएन।
भनेपछि यो आन्दोलन घुसपेट भएकै हो, घुसपेटै हो होइन?
घुसपैठै हो, घुसपैठ हुनसक्छ, अब हो नै नभनौँ हो,
होइन, अब नेपाली जेन्जीहरूको माग त तपाईँको प्रतिबन्ध भएको सामाजिक सञ्जाल खुल्ला गरिदिनुपर्छ, अनि तपाईँको भ्रष्टाचार चाहिँ उन्मूलन गर्नुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ। यो दुईटा माग त थियो सुरुमा होइन?
त्यो भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भन्ने मात्रै थियो सुरुमा।
हो,
पछि उनको नाममा थुप्रै मान्छेहरू कताबाट घुसपैठ भए होइन। अब यसले अर्कै मोड लिन गयो, देश खरानी भयो है। त्यही भएर अहिले चाहिँ
होइन, तपाईँको जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुमति लिन जाने एकजना जेन्जीका लिडर जो हुनुहुन्थ्यो होइन, उहाँले त भन्नुभएको छ अन्तर्वार्ता दिने क्रममा यहाँनिर चाहिँ विभिन्न चाहिँ घुसपेट भयो, म चाहिँ त्यसपछि आन्दोलनको दिन पनि म आफ्नो व्यवसाय गरेर बसिरहेको थिएँ, आन्दोलनमा गइनँ, अनुमति लिन्छ उहाँ जाने, सिग्नेचर उहाँको राख्ने होइन, आन्दोलन यहाँ भइरहेछ, देश जलिरहेछ, उहाँ चाहिँ आफ्नो व्यवसाय गरेर बस्नुभयो, किनभने घुसपेट भयो अरे यहाँ होइन। आन्दोलन भयो, त्यो सकियो, अहिले अब देश शान्तितिर आइरहेको छ होइन। अब यस्तो नहोस् कहिले पनि, हामीले पनि आफ्नो पसिना बगाएर खान पाउनुपर्छ, आफ्नो व्यापार व्यवसाय गरेर खान पाउनुपर्छ, आफ्नो मेहनत गरेर खान पाउनुपर्छ, यो वातावरण बनोस्, फेरि यस्तो कारी लाग्दो घटना नआओस् होइन। यहाँनिर थुप्रै व्यवसाय जलेका छन्, भाटभटेनी जलेको छ होइन, एउटा व्यक्तिगतको यो प्रपर्टी जलाइएको छ, के को प्रतिशोध साधिएको होला, थुप्रै थुप्रै यस्ता घटनाहरू भएका छन्। यस्तो चाहिँ कहिले पनि दोहोरिएर नआओस्, हामी त्यो कामना गर्छौँ। र अब यो आज हस्तान्तरण गर्दै हुनुहुन्छ।
एकछिनमा कालीमाटी प्रहरी वृत्तको प्रमुख डिएसपी साहब एकछिनमा आउँदै हुनुहुन्छ। आएपछि हामी उहाँलाई यो चाहिँ हस्तान्तरण गर्नेछौँ होइन। अब देश अहिले एकदम सामान्य अवस्थामा बिस्तारै आउँदैछ।
हजुर,
हामीले एकअर्कालाई आपत परेका बेला होइन सहयोग गरौँ, सबैले सकिन्छ भने श्रमदान गरौँ होइन। हामीले सकेपछि चाहेपछि नसकिने नहुने भन्ने केही छैन है। म एकजनाले चाहेर एउटा यो टोल यत्रो एरियाको एउटा यो बिट मैले हुन्छ नि निर्माण गर्न सकेँ, पुनर्निर्माण सम्पन्न गर्न सकेँ होइन।
हो हो हो,
सबैजना यसरी एउटा सचेत नागरिकहरू होइन, सबैजना आफ्नो आफ्नो ठाउँबाट लागि परेपछि देश बन्न समय लाग्दैन है। त्यही भएर म सबैलाई एकदम आह्वान गर्दछु।
एक थुकी न सुकी सय थुकी नदी होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै एक अर्कालाई हातेमालो गरेर, एक अर्कालाई सहयोग गरेर।
हो एकदम, हो एकदम एकदम देश निर्माणमा जुटौँ एकदम, त्यही भन्दै हुन्छ है।
हस् हस्, thank you.
हस्, thank you.